आदरणीय साथीहरू नमस्कार। कथाको चौतारीमा यहाँहरूलाई स्वागत छ। आज पनि अरू दिन झैँ हामी एउटा नयाँ कथा हजुरहरूको माझ लिएर आएको छौँ। आजको कथा काग र लाटोकोसेरोको ऐतिहासिक सत्रुताको बारेमा छ। आशा छ हजुरहरूलाई मन पर्नेछ। कथा सुरु गरौँ। धेरै प्राचीन समयको कुरा हो, जब संसार भर्खरै व्यवस्थित हुँदै थियो। जङ्गलमा धेरै चराहरू थिए। सुगा, ढुकुर, मयूर, हाँस, कोइली र अरू धेरै। तर उनीहरूको एउटा समस्या थियो। उनीहरूको कुनै साझा नेता वा राजा थिएन। चराहरू बीच साना कुरामा झगडा हुन्थ्यो, तर न्याय गर्ने कोही थिएन। एक दिन संसारका सबै चराहरू एउटा ठूलो बरको रुखमुनि भेला भए। उनीहरूले एउटा निर्णय गरे, जसरी मानिसहरूको राजा हुन्छ, जनावरहरूको सिंह हुन्छ, त्यसरी नै हामी चराहरूको पनि एउटा राजा हुनुपर्छ। सबैले आफ्नो तर्क राख्न थाले। कसैले मयूरलाई बनाऊ भन्थे, तर कसैले मयूर अति घमण्डी भएको बतायो। कसैले हाँसलाई छान्यो, तर उसलाई पनि बाहिर बस्न गाह्रो हुने देखियो। अन्तमा सबैको नजर एउटा कुनामा शान्त र गम्भीर भएर बसिरहेको लाटोकोसेरोमा पर्यो। चराहरूले सोचे, यो कति शान्त छ, न कसैसँग झगडा गर्छ, न धेरै बोल्छ। यसको आँखा पनि ठूला ठूला छन्, जसले सबैलाई निगरानी गर्न सक्छ। यसलाई नै राजा बनाउन उपयुक्त हुन्छ। यसै गरी राज्याभिषेकको तयारी हुन थाल्यो। राज्याभिषेकको दिन तय भयो। जङ्गलभरि खुसियाली छायो। चराहरूले टाढा टाढाबाट पवित्र नदीको जल ल्याए। मयूरले नाचेर मनोरञ्जन गरायो। कोइलीले गीत गायो। एउटा भव्य सिंहासन बनाइयो। लाटोकोसेरोलाई त्यो सिंहासनमा बसाइयो। उसको टाउकोमा राख्नका लागि सुनको मुकुट तयार पारियो। चारैतिर मन्त्रोच्चारण भइरहेको थियो। लाटोकोसेरो आफ्नै संसारमा मक्ख थियो। उसलाई लाग्यो कि अब ऊ यो आकाशको मालिक बन्दैछ। ठिक त्यति नै बेला एउटा बुढो र चतुर काग कतैबाट उड्दै त्यहाँ आइपुग्यो। कागलाई त्यो सभामा निम्तो दिइएको थिएन, किनकि काग सधैँ टाढाको यात्रामा हुन्थ्यो। काग आएको देखेर चराहरू रोकिए। उनीहरूले सोचे, काग धेरै अनुभवी हुन्छ, उसलाई पनि सोधौँ। कागले सिंहासनमा बसिरहेको लाटोकोसेरोलाई हेऱ्यो र जोडले हाँस्न थाल्यो। का का का, के बुद्धि आएको तिमीहरूको? यो कुरूप र भयानक देखिने लाटोकोसेरोलाई राजा बनाउने? यसको अनुहार हेर त, सामान्य अवस्थामा त यति डरलाग्दो देखिन्छ, भोलि यसलाई रिस उठ्यो भने यसको रूप कस्तो होला? अझ मुख्य कुरा त यो दिउँसो अन्धो हुन्छ। जुन राजाको उज्यालोमा केही देख्दैन, उसले आफ्नो प्रजाको रक्षा कसरी गर्छ? कागले अगाडि भन्यो, हामीसँग गरुड जस्ता शक्तिशाली र हाँस जस्ता सुन्दर चराहरू हुँदाहुँदै यो दिवा अन्धो दिउँसो नदेख्नेलाई राजा बनाउनु भनेको आफ्नै विनाश निम्त्याउनु हो। कागको कुरा सुन्दा सुन्दै चराहरूको मन बदलियो। उनीहरूलाई लाग्यो, हो त नि, कागले सही भन्यो। बिस्तारै एक एक गर्दै सबै चराहरू त्यहाँबाट उडेर गए। उत्सवको ठाउँ हेर्दा हेर्दै सुनसान भयो। त्यहाँ अब लाटोकोसेरो र उसकी श्रीमती मात्र बाँकी थिए। लाटोकोसेरोले सोध्यो, मेरो राज्याभिषेक किन रोकियो? किन कोही पनि बोलेका छैनन्? उसकी श्रीमतीले रुँदै भनिन्, स्वामी, एउटा दुष्ट कागले गर्दा सबै बिग्रियो। उसले तपाईँको अपमान गर्यो र सबैलाई भगायो। अब यहाँ कोही छैन। यो सुनेर लाटोकोसेरोको क्रोधको सीमा रहेन।
उसले आफ्नो जीवनमा पहिलो पटक कसैप्रति यति धेरै धेरै घृणा महसुस गर्यो। उसले चिच्याएर भन्यो, हे काग, मैले तेरो के बिगारेको थिएँ? तैँले मेरो अपमान गरिस् र मैले मेरो सौभाग्य खोसिस्। आजदेखि म घोषणा गर्छु, मेरो र तेरो जात बीच कहिले मेल हुने छैन। हामी पुस्तौँ पुस्तासम्म शत्रु रहिरहनेछौँ। यदि मैले तँलाई कतै भेटेँ भने म छोड्ने छैन। कागलाई पनि आफ्नो गल्ती महसुस त भयो, तर अब धेरै ढिलो भइसकेको थियो। उसले बिना कारण एउटा शान्त प्राणीलाई आफ्नो कट्टर शत्रु बनाएको थियो। त्यस दिनदेखि आजसम्म काग र लाटोकोसेरोको युद्ध जारी छ। कागले दिउँसोको उज्यालोमा लाटोकोसेरोलाई जिस्क्याउँछ र घेराबन्दी गर्छ, किनकि दिउँसो लाटोकोसेरो कमजोर हुन्छ तर रात परेपछि जब कागहरू सुत्छन्, लाटोकोसेरोले उनीहरूलाई गुँडमा आक्रमण गरेर आफ्नो बदला लिन्छ। यसरी उनीहरूको दुश्मनी अहिलेसम्म पनि चलिरहेको छ। यो कथाले हामीलाई तीनवटा महत्त्वपूर्ण कुरा सिकाउँछ। शब्दको चोट। तरबारको घाउ निको हुन्छ, तर शब्दले मनमा परेको चोट कहिल्यै निको हुँदैन। र अर्को कुरा भनेको अनावश्यक हस्तक्षेप। अरूको सफलतामा डाहा गरेर खुट्टा तान्ने बानीले अन्त्यमा आफ्नै हानि पुर्याउँछ। र तेस्रो शिक्षा भनेको शत्रुताको बिउ। बिना कारण कसैलाई अपमान गर्दा त्यसले युगौंसम्म सत्रुता निम्त्याउन सक्छ। हस् त, आजको लागि कथा यति नै। आशा छ हजुरहरूलाई मन पर्यो होला। कृपया मन पर्यो भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोमा एक लाइक गरिदिनु होला। हस्, धन्यवाद।